पछिल्ला समयमा शहरमा मात्र होइन, गाउँ तथा विकट बस्तीका गृहिणी तथा विवाहित महिलाहरु फुर्सदको समयमा सिलाईकटाई व्यवसायमा लागेर स्वरोजगार बन्न थालेका छन्। भेरीगंगा नगरपालिका उद्योग शाखाले आर्थिक प्राविधिक सहयोग गरेसंगै तालिम उपलब्ध गराएपछि भेरीगंगा नगरका विभिन्न वडाका विवाहित गृहिणी महिलाहरु सिलाईकटाई व्यवसायमा व्यस्त छन्। यहाँका महिलाहरु पछिल्लो समयमा सिलाईकटाई व्यवसायमा सक्रिय भएको देखिन्छन्। चुलो चौकामा मात्र सीमित हुनुभन्दा आय आर्जनमूलक सिप गरेर महिला पनि आफै आत्मनिर्भर बन्न सक्छन् भन्ने उद्देश्यले यहाँका कतिपय महिलाहरु पछिल्लो समयमा यो पेसालाई व्यवसाय नै बनाएर लागेका देखिन्छन्। हजुर, के नाम हो?
मेरो नाम निमा खड्का खत्री हो, भेरीगंगा 3।
हजुर,
हाल अहिले छिन्चुमा काम गर्दैछु।
तालिम लिनुभएको थियो पहिला?
हजुर, पहिला 3 महिना तालिम लगाएका थियौँ हामीले हाम्रो गाउँ भेरीगंगा 3मा।
हजुर, कसको सहयोगमा थियो तालिम, कसले दिएको हो?
सुनिता म्याडमले।
होइन, भेरीगंगा नगरपालिकाबाट भन्नु न।
भेरीगंगा
भन्नुहोस् त।
तालिम चाहिँ भेरीगंगा नगरपालिकादेखि सहयोग भएको हामीलाई।
हजुर,
तालिम यहीँ गाउँमै दिनुभएको थियो, यहीँ डुङ्गी खोलामा हाम्रो भेरीगंगा 3मा।
के के सिक्नु भएको थियो तालिम अवधिभरि?
तालिममा बच्चाको भोटो सिलाउन सिकेका थियौँ, अनि म्याक्सी पेटीकोटहरू, अनि पाइन्ट र पाइन्ट सर्टहरू सिकिरहेको थियौँ।
हजुर, ए सिकेर हजुरलाई केही फाइदा भयो?
तालिम सिकेपछि फाइदा त अब भइहाल्छ नि, धेरै फाइदा भयो। अब पहिला केही जान्दैनथ्यौँ, अब सिलाउन मेसिन हान्न पनि जान्दैनथ्यौँ हामीले। मेसिनहरू अब कपडाहरू अब त्यो मेसिन छुन डर लाग्थ्यो, अब मेसिनहरू समाउन। अब आजभोलि कपडा सिलाउँछौँ।
ए के काम गरिरहनु भएको छ अहिले यो तालिम लिइसकेपछि?
तालिम लिएपछि अब अहिले यहीँ बसेर
काम गरिरहनु भएको छ अहिले?
काम गरिरहेछौँ यहाँ टेलरमा।
ए के के आउँछ हजुरलाई, के के बनाउन आउँछ?
बनाउन कुर्ता सुरुवालहरू, म्याक्सी पेटीकोट, पाइन्ट सर्ट, गाउनहरू, ब्लाउजहरू सबै आउँछ बनाउन त अहिले।
ए समग्र तालिमबाट फाइदै भएको छ?
फाइदा भइरहेछ तालिमबाट।
ए कमाइ हुन्छ कि त्यसो आम्दानी भएको छ कि हजुरलाई?
आम्दानी त अब पिसको हिसाबले सिलाउँछौँ हामीले, अब आम्दानी भइरहेछ अलिअलि। खाने खाने त अब यताउता बच्चालाई पढाउने यताउता भइरहेछ।
हस्, धन्यवाद। भेरीगंगा नगरपालिका वार्ड नम्बर 3 की मिना खड्काले भेरीगंगा उद्योग शाखाबाटै वडामै 3 महिने सिलाईकटाई तालिम लिनुभयो र अहिले यही पेसामा लागेर व्यवसाय बन्दै स्वरोजगार बन्नुभएको छ।
भन्नु होला नि, त्यसको मैले त्यो भन्नु होला, सुनिता म्याडम भन्नु होला गरेर आयो भने
हजुर, डिस्टर्ब नगरिदिनु कि झन् लाज हुन्छ।
सामान्य रूपमा आम्दानी भयो।
अरू कसैले लिने हो? भेरीगंगाका दुर्गम तथा पिछडिएका वडाका रूपमा चिनिने वडा नम्बर 1, 2, 3 र 5 का ग्रामीण स्तरमा अहिले सिलाईकटाई व्यवसायमा नै रोजेर महिलाहरू व्यावसायिक रूपमा यो पेसामा लागेका भेटिन्छन्। भेरीगंगा 3 की पूर्णिमा पुनले तालिम लिएपछि अहिले छिन्चु बजारमा कपडा सिलाउने टेलर्समा स्वरोजगार बन्नुभएको छ। सिलाईकटाई तालिम सिकेरै उहाँ छिन्चुमा बसेर काम पैसा आम्दानी गर्दै बालबालिका समेत गाउँबाट छिन्चुमा पढाउन सक्ने हुनुभएको छ।
तालिममा 3 महिना तालिममा अनि म्याक्सीहरू, पेटीकोटहरू, अनि प्लाजोहरू, कुर्ता सुरुवाल, अनि सर्ट प्यान्टहरू, सादा ब्लाउज।
के फाइदा भयो त्यो तालिमबाट?
हजुर, फाइदा यहाँसम्म आएछौँ। 3 महिना तालिम सिकेर त्यहाँबाट बाहिर अनि 2 महिना तालिम ल्यायौँ, अनि यहाँसम्म अलिअलि सिलाउने।
ए तालिम लिएपछि अहिले के गरिरहनु भएको छ हजुरले?
हजुर, अहिले पनि कपडा सिलाइरहेको छौँ।
ए के के बनाउन आउँछ अहिले हजुरलाई?
आजकल अनि ब्लाउजहरू अनि कुर्ता सुरुवालहरू, सर्टहरू, प्यान्टहरू
ए के आम्दानीको स्रोत भएको छ कि त्यो सिक्ने मात्रै भएको छ?
नै अलिअलि आइरहेछ।
ए त्यस तालिमबाट धेरै सिक्नुभयो?
हजुर, सिक्दैछौँ, अझै पनि सिक्दै सिक्दै जान्छौँ भन्ने आशा गर्दैछौँ।
कस्तो भयो भन्दा पहिला चाहिँ घर आएपछि
अहिले कुर्ता सुरुवाल, प्लाजो अनि म्याक्सीहरू, पेटीकोटहरू, सर्ट प्यान्टहरू अनि ब्लाउजहरू आउँछ,
जस्तो पहिला खालि घरमा बस्दा र अहिले जस्तो पहिला घरमै खाली बस्नु पर्थ्यो होला दिनभरि होइन, घाँस थाउरा गर्नु पर्थ्यो होला, अनि अहिले चाहिँ अलिअलि काम सिप सिकेर काम पनि गर्नुभएको छ, यसले केही फाइदा भएको छ हजुरलाई?
टप्सहरू। हजुर। हजुर, अलिअलि फाइदा भएको छ।
धेरै भएको छ।
धेरै भएको छ। अनि सब खाना खर्च चलिरहेछ, भाडा यतै बजारतिर बस्छु कोठा ल्याएर।
ए परिवार यतै बस्नुहुन्छ अहिले?
हजुर, परिवार नै नानी यति पढ्ने नानी अनि बुवा मम्मीहरू त घरै हुनुहुन्छ।
सिलाइ कटाई सिकेपछि फुर्सदको समयमा समेत कामदाम भ्याएका छन् ग्रामीण क्षेत्रका गृहिणी महिलाहरूले। भेरीगंगा नगरका वडा वडामा अहिले विवाहित महिलाहरू सिलाइ कटाई व्यवसायमा आफै सुरु गरी व्यावसायिक र उद्यमी समेत बनिरहेका छन्।